आजको यो भिडियोमा फेसबुक म्यासेन्जरको धेरै नै महत्त्वपूर्ण सेटिङको बारेमा देखाउन गइरहेको छु। तपाईको म्यासेन्जरमा कुनै साथीले अडियो म्यासेज पठाउँदा सुन्न सक्नुहुन्छ, तर यदि तपाईले त्यो अडियो म्यासेजलाई आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने कसरी गर्ने, पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला र साथै फेसबुक, व्हाट्सएप, इमो, म्यासेन्जर, इन्स्टाग्राम तथा सम्पूर्ण सोसल साइटहरूमा सेयर गर्नुहोस्। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि।
जस्तै म आफ्नो म्यासेन्जर ओपन गर्न गइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा साथीले चाहिँ मलाई म्यासेज पठाउनु भएको छ, अडियो म्यासेज, जस्तै तपाईले यहाँ सुन्न पनि सक्नुहुन्छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
अब तपाईले यो म्यासेजलाई यहाँबाट सुन्न सक्नुहुन्छ, अडियो म्यासेजलाई। तर यदि तपाईले यो अडियो म्यासेजलाई आफ्नो मोबाइलको ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबभन्दा पहिले आफ्नो मोबाइलमा रहेको क्रोममा चाहिँ जानुहोला। क्रोममा गइसकेपछि अब यहाँ तपाईले क्रोममा चाहिँ तपाईले यहाँ facebook.com type गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ facebook.com type गर्नुहोला र गो गर्नुहोला। त्यसपछि तपाई फेसबुकको साइटमा आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ म आफ्नो फेसबुक एकाउन्टमा यहाँ साइन इन गरिसकेको छु, औनिक कम्प्युटर नेपाल फेसबुकमा चाहिँ। त्यसपछि तपाईले माथितिर यहाँ युआरएल बक्समा देख्न सक्नुहुन्छ WWW रहेको छ, यसमा टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ WWW लाई हटाउनुहोला र त्यसको ठाउँमा चाहिँ तपाईले M चाहिँ टाइप गर्नुहोला र गो गर्नुहोला। र त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। म यहाँ देखाउन चाहन्छु, माथितिर तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस रहेको छ। यहाँ म्यासेन्जरको एउटा तपाईले आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न साथीहरूले म्यासेज पठाउनु भएको यहाँ साथीहरूको नाम देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ त्यो आइडी रहेको छ साथीले पठाउनु भएको म्यासेज चाहिँ अडियो म्यासेजमा म टच गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ अडियो म्यासेज यहाँ रहेको छ। यसलाई तपाईले प्ले पनि गरेर सुन्न सक्नुहुन्छ यहाँबाट। ओके, प्ले गरेर सुन्न सक्नुहुन्छ। अब तपाई यतातिर आउनुहोला र राइट साइडमा, त्यसपछि तपाईले यहाँ तीनवटा डट देख्न सक्नुहुन्छ, तीनवटा डटमा टच गर्नुहोला र त्यसपछि यहाँ डाउनलोड देख्न सक्नुहुन्छ, डाउनलोडमा टच गर्नुहोला र यहाँ फाइल सेभ भइरहेको देख्न सक्नुहुन्छ, सेभ भइरहेको छ। यहीँबाट तपाईले ओपन गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाई आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ अडियोमा जानुहोला, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ डाउनलोड रहेको छ फोल्डर, यसमा टच गर्नुहोला र यो फाइल यहाँ तपाईले प्ले गरेर सुन्न सक्नुहुन्छ। ओके, सो साथीहरू तपाईको म्यासेन्जरमा आएको अडियो फाइललाई तपाईले यसरी चाहिँ आफ्नो मोबाइलको ग्यालरीमा सजिलैसँग सेभ गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।